कबीर साहेब हिन्दू या मुस्लिम? कबीरलाई कतिपय मान्छेले मुस्लिम भन्छन्, कतिपय मान्छेले हिन्दू भन्छन्।
हिन्दू पनि हुनुहुन्थ्यो, मुसलमान पनि हुनुहुन्थ्यो। कबीर साहब हिन्दू पनि हुनुहुन्न थियो, मुसलमान पनि हुनुहुन्थ्यो। कबीर साहब को हुनुहुन्थ्यो अथवा कबीरको दर्शन के हो भन्ने जुन मूल मुद्दा छ, कबीरको मूल मुद्दै भनेको त्यही के हो भनेदेखि हाम्रो भोजन पानी हामीलाई चाहिँ नर्मल रूपमा जे जति कुरा मिल्छ शरीर निर्वाहको लागि, त्यसपछि हामीलाई धेरै कुरा हामीले खोज्न थाल्यौँ भनेदेखि हामीलाई दुःख बोझ बढ्दै जाने हो। जस्तो पेटमा भोजन यतिले भोजन पुग्छ, त्यति खाएर चाहिँ त्यति पचाएर चुप लाएर बसे हुन्थ्यो। अब मिठो लाग्यो अथवा चाहिँ जिब्रोको स्वादमा बसेर मान्छेले त्यसको डबल तेबर खाइदिएर के भइरहेछ भन्दा मान्छे भुँडी हल्लाएर हिँडिरहेछ। भन्न खोजेको कुरा के भनेदेखि बरु चाहिँ मेरो छोरो चाहिँ जाँड रक्सी खाओस् अथवा जुवाको खालमा बसोस्, त्यसमा मलाई केही छैन, ठिकै छ, छोरा मान्छे भयो, ऋण लाओस् अथवा जतिसुकै मलाई चाहिँ छोराले गाली गरे पनि जे गरे पनि बरु चाहिँ म त्यो सहन्छु। तर चाहिँ अध्यात्ममा लाग्यो भनेदेखि मेरो छोरो कलङ्की भयो, सेता लुगा लाउने मान्छे कहाँ गयो, अथवा राम्रो बुझ्ने बुझकी कुरा गर्न थाल्यो भनेदेखि यसको दिमाग उड्यो भन्न ठान्छन् संसार। यो उल्टो छ यो संसार। त्यस कारणले जे गरे त्यही काम फेरि छोराछोरीले पनि गरोस् भन्न ठान्छन्। त्यसैलाई चाहिँ सद्गुरु विशाल साहबले भन्नुभएछ कि पुत्र कलंकी भयो हमारे जग में नाम धराई, चोरी करे जुआ जो खेले अवगुण सब सीखी जाए, तब वे कहे भूली वै कहे हमै मूल गहाई, ऐसे सब जग भए सहायक दुःखको सुखकै गाई भन्नुभएछ यो जगत जहरमा। सम्पूर्ण हाम्रा आकांक्षा, इच्छा, चाहना अनि जुन चाहिँ हाम्रो इच्छा, आकांक्षा, चाहना भने चाहिँ हाम्रो भोजन पानी हामीलाई चाहिँ नर्मल रूपमा जे जति कुरा मिल्छ शरीर निर्वाहको लागि, त्यसपछि हामीलाई धेरै कुरा हामीले खोज्न थाल्यौँ भनेदेखि हामीलाई दुःख बोझ बढ्दै जाने हो। जस्तो पेटमा भोजन यतिले भोजन पुग्छ, त्यति खाएर चाहिँ त्यति पचाएर चुप लाएर बसे हुन्थ्यो। अब मिठो लाग्यो अथवा चाहिँ जिब्रोको स्वादमा बसेर मान्छेले त्यसको डबल तेबर खाइदिएर के भइरहेछ भन्दा मान्छे भुँडी हल्लाएर हिँडिरहेछ। अब त्यही भएको हुनाले पछि फेरि त्यही भएको हुनाले मान्छेलाई के चाहियो, फेरि योग चाहियो, फेरि त्यसपछि चाहिँ औषधि चाहियो। यो पछि हामीले बनाएकै इच्छा आकांक्षाको परिणामहरू हुन्। त्यत्तिकै कुनै केही समस्या हुन्छ भने त्यो चाहिँ प्रारब्धगत हो, भोग्नुपर्ने। अब त्यत्तिकै हामीले धेरै कुरा चाहिँ हामी आफैले बनाएको छौँ। यसलाई भनिन्छ इच्छालाई नियन्त्रण गर्न नसके अथवा हामीमाथि हामीले विजय हुन नसकेका स्थिति के हो, त्यो चाहिँ कायावीर होइन अथवा कबीर होइन। कबीर भनेको यसलाई विशाल साहबले पारख रूप कबीर, कबीर भनेको चाहिँ जान्ने, बुझ्ने, ख्याल गर्ने, हरेक कुराको जानकारी लिनेलाई पनि, यसलाई पनि कबीर भनिन्छ। कबीर भनेको कायावीर कबीर कहावै, यो एउटा भयो भनेदेखि पारख स्थिति जुन हाम्रो स्वभाव छ, स्वभाव जान्ने बुझ्नेवाला छ, जस्तो ममा पनि त्यही जान्ने बुझ्ने कला छ, हाम्रो बाबुहरूमा पनि त्यही छ, संसारमा यावत जति हिँडिरहनु भएको छ सबैमा पनि त्यही कला विकसित छ। कोही पनि म कम जान्ने र फलानु चाहिँ धेरै जान्ने भन्ने हुँदैन यो संसारमा। सबैमा जान्ने स्वभाव भएको हुनाले त्यो जुन पारख स्वरूप छ, जान्ने स्वरूप छ, त्यो स्वरूपलाई नै के भनिन्छ, कबीर भनिन्छ। तेस्रो अर्थमा कबीर साहेब भने चाहिँ भारतको लहरतारा, बनारसको लहरतारामा चाहिँ कसैले पाएर बाटोमा राखिदिएको बच्चा नै पछि बिस्तारै कालान्तरमा के भयो, कबीर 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 भन्दा भन्दै उहाँलाई निरुनिमा मुसलमानको पनि जुलाहा दम्पतिले पालेर अनि बिस्तारै समाजको विचलन, समाजको चाहिँ जातिवाद, वर्गवाद, धर्मवाद, अनि मेरो राम्रो तेरो नराम्रो भनेर यो मनुष्यलाई टुक्र्याउने जुन जति खेल छ, मैं हिन्दू के घर में जन्मा हिन्दू कहलाया, मैं सिख ईसाई के घर में जन्मा सिख ईसाई कहलाया, मैं ईसाई के घर में जन्मा ईसाई कहलाया, मगर अफसोस है मैं मानव के घर में जन्मा मानव न कहलाया। यो सबभन्दा ठुलो सबैको समस्या यो के हो भने मनुष्य जीवन पाएर पनि मैं मनुष्य के घर में जन्मा मगर मनुष्य न कहलाया। हामीहरू सबै मनुष्य नै भएर जन्मिन्छौँ। जन्मिसकेपछि त चाहिँ हिन्दू रे, त चाहिँ ब्राह्मण रे, त चाहिँ क्षेत्री रे, त चाहिँ शूद्र रे, तँ चाहिँ वैश्य भनेर मान्छेले भन्दा भन्दा अनि दिमागमा म यही हुँ जस्तो लाग्छ क्या। आखिरमा हामी सबै मानव मात्रै हौँ। कबीरको दर्शन यही नै हो।
कबीरको मुख्य दर्शन भने मानवता मात्रैको दर्शन हो। मानव भएर जन्मिया थियो, पछि जनै लाउने पछि बिचमा सिक्या हौँ, पछि जे जे सिक्या हौँ, पछि सिक्या हौँ हामीले सबै कुराहरू। त्यसकारण मानव मात्रै भएर पहिला मानव मात्रै बन्न जानेदेखि मान्छेले नराम्रो काम गर्दैन थियो। आज मान्छे सबै तागाधारी, ठुल धेरै धेरै माला लगाउने, पहेँलो सेतो कालो निलो कस्तो कस्तो वस्त्र चाहिँ लगाउँछन्, स्वभाव चाहिँ उनीहरूले राम्रो स्वभाव बनाउनै सकेका हुँदैनन्। त्यसैलाई चाहिँ कबीर साहेब भन्नुहुन्छ कि मन न रङ्गाए जोगी रङ्गाए जोगी कपडा, सबै रङ्गाए तर आफ्नो मनलाई चाहिँ रङ्गाउन सकेका छैनन्। त्यसै कारण मान्छे माने मान्छे नभएको हुनाले मान्छे धेरै थरी भए क्या, मान्छे हिन्दू भए, मान्छे सिख भए, मान्छे अरू अरू धेरै थरी भए, मान्छे मान्छे हुन नसकेका हुनाले कबीरको दर्शनले मान्छे मात्रको मानवताको दर्शन नै कबीरको दर्शन हो। र कबीर भनेको महान, जसले चाहिँ जस्तो सत्य हो त्यस्तै कुराहरू गरेर चाहिँ सबै जीवनलाई चाहिँ सबैको जीवनलाई चाहिँ राम्रो हुनुपर्छ, दैवीय गुणहरू धारण गर्नुपर्छ, हामी जस्तै अरूलाई पनि बाँच्ने अधिकार छ, जस्तो हामी मान्छे भएर जन्मिएका छौँ, हामी सबैको बडे भाइ हौँ, अर्काको ज्यान खानु हुँदैन। आफ्नो घरमा कोही मान्छे मर्यो भनेदेखि चाहिँ 13 दिन बार्ने, अनि अर्काको ज्यानलाई चाहिँ काटकुट गरेर अनि घरमा मार मसला लिएर आएर दसैँ मनाउने अथवा घरमा चाहिँ खाने, यो जुन ढङ्ग छ यो त एकदम मसान, घरलाई आफ्नो पेटलाई मसान बनाउने कर्म हो। सबैलाई माया गर्नुपर्छ, सबै प्राणीहरू हाम्रै हृदय समान हुनुहुन्छ भनेर कबीरको दर्शनले अहिंसालाई अनि दया, क्षमा, शील, सन्तोष, सत्यता, सत्यतामा कबीर साहेब भन्नुहुन्छ कि साँच बराबर तप नहीं, झुट बराबर पाप, जाकै हृदय साँच है ताकै हृदय आप। जो सत्यतामा बसेको छ भने उसलाई कसैले डगाउन सक्दैन, जो जहाँसुकै बसे पनि सत्यता नै के हो, सबभन्दा ठुलो तपस्या हो। त्यसको लागि चाहिँ ठाडेश्वरी भएर पहेँलो वस्त्र लगाएर अथवा कुनै चिज लगाएर चाहिँ एकदम त्यो ब्रह्माको अरू कति वर्षसम्म मान्छेले तपस्या गरे भन्छन्, त्यो गर्नु पर्दैन। हामी केवल सत्यतामा बसेर सत्यताको व्यवहार गऱ्यौँ भनेदेखि त्यो नै सबभन्दा ठुलो तपस्या हो भन्नुहुन्छ सद्गुरु कबीर साहबले। त्यसै गरी कबीरको दर्शनले चाहिँ अर्को के कुराहरू कबीरको दर्शनले बोल्छ भने
जस्तै कबीरलाई कतिपय मान्छेले मुस्लिम भन्छन्, कतिपय मान्छेले हिन्दू भन्छन्। अब कबीर साहेब त मैले बुझेअनुसार हिन्दू पनि हुनुहुन्छ र मुस्लिम पनि हुनुहुन्छ। यसको बारेमा हजुरले थोरै स्पष्ट दिइबक्सेस्, कबीर साहेब हिन्दू या मुस्लिम?
कबीर साहब चाहिँ हिन्दू, कबीर साहब हिन्दू पनि हुनुहुन्थ्यो, मुसलमान पनि हुनुहुन्थ्यो। कबीर साहब हिन्दू पनि हुनुहुन्थ्यो, मुसलमान पनि हुनुहुन्थ्यो। यो शब्दहरू सुन्दाखेरि कस्तो कस्तो लाग्ला यो जनमानसलाई। हिन्दूहरूको चाहिँ आफ्नै किसिमको एउटा परिवेश छ, मुसलमानको आफ्नै किसिमको परिवेश छ। हिन्दू घरमा जन्मिए भनेर धेरै मान्छेहरूको मतमा चाहिँ कबीर साहबलाई हिन्दू घरमा जन्मिनु भयो, उहाँलाई कुनै विधवा ब्राह्मणहरूले पाएर बाटोमा छोडिदिया भन्छन्। अनि उहाँलाई पालन पोषण चाहिँ जब उहाँलाई बाटोमा चाहिँ निरु र निमा भन्ने दम्पतिले भेट्टाएपछि उहाँलाई पालन पोषण त अब जोलाहा दम्पति भन्छन्। जोलाहा भने चाहिँ जस्तो हाम्रो यहाँको नेवार, वैश्य, क्षेत्री भने विभिन्न जात भने जस्तै मुसलमानमा पनि जात छ। मुसलमानको जातमा चाहिँ जुलाहा जात भने चाहिँ कपडा बुन्ने जात, कपडा बुन्ने जात भएको हुनाले कबीर साहबलाई उनीहरूको सन्तान नभएको हुनाले उनले नै बाटोबाट उठाएर पालेको भनेर चाहिँ यथेष्ट सबैतिर प्रमाणै छ। अनि मुसलमानमा गएर उहाँले पाल्नुभयो। पालेपछि अब कबीर साहब कस्तो हुनुभयो भनेदेखि हिन्दूहरूले म हिन्दू भन्ने मान्छेहरूको पनि नहुने कुरालाई उहाँले बेसगरी गाली गर्नुहुन्थ्यो। मुसलमानले म मुसलमान हो भनेर चाहिँ उनीहरूले जुन कर्मकाण्डका कुराकानी गर्थे त्यसलाई पनि कबीर साहबले बेसगरी गाली गर्नुहुन्थ्यो। हिन्दूको नराम्रो पक्षलाई पनि गाली गर्नुहुन्थ्यो, मुसलमानको नराम्रो पक्षलाई पनि गाली गर्नुहुन्थ्यो। कबीर साहेब चाहिँ मानवता भन्दा बाहेकको कुनै पनि पन्थ, सन्त अथवा कुनै पनि जगत, कुनै पनि कुरालाई स्वीकार गर्नुहुन्न थियो। कबीर साहेब भन्नुहुन्थ्यो कि मानव तेरा गुण बडा, मान्छे नै सबभन्दा ठुलो चाहिँ त्यसको गुणको महत्त्व बढी छ। मानवले त्यहाँ कुनै त्यसमा कर्मकाण्ड गरेर त्यो धेरै दस्तरी गरेर केही काम छैन, कर्मकाण्ड पछि फैलाएका कुरा हुन्। हिन्दू पनि मान्छेले बनाएको शब्द भयो, मुसलमान पनि मान्छेले बनाएको शब्द हो।
यो सबै मानव जगतमै उत्पत्ति भएको हुनाले बनाउनेवाला मान्छे ठुलो हो, बन्या चिज ठुलो होइन। हामी जस्तो हामीले हिन्दू भनेर शब्द छोडिदिउँ, भन्न छोडिदिउँ भनेदेखि 5, 6, 7 दिनमा यहाँ गाउँको मान्छे सबैले अथवा संसारले हिन्दू भन्ने शब्द भन्न छोडिदिएर अर्को शब्द राखिदियो भने त्यो शब्द प्रचलित हुन्छ। बनाउने चिज, बनाएको चिज ठुलो होइन, बनाउनेवाला चिज ठुलो हो। जस्तो हामीले मूर्ति, मस्जिद, गिर्जाघर अथवा मन्दिर बनायौँ, मन्दिर बनाउनेवाला मान्छे पो ठुलो हो त। बनाएको चिजमा गएर हामी नाक रगड्छौँ। हामीले आफ्नो कर्म सुधार गर्नुपर्ने ठाउँमा चाहिँ कर्म चाहिँ सुधार गर्दैनौँ, अनि हामीले आफूले बनाएको प्रतिमामा गएर चाहिँ आफूले बनाएको प्रतिमाले के गर्न सक्छ? गर्न सक्दैन नि। बनाउनेवाला पो ठुलो हो त। यो हिसाबले चाहिँ कबीर साहबले मानवता भन्दा, मानव भन्दा ठुलो महान कोही पनि छैन भनेर चाहिँ जुन यो महाभारतमा चाहिँ जुन भनिएको कुरा छ, त्यसैलाई नै कबीर साहबले चाहिँ दिएर मानव नै ठुलो हो, न हिन्दू, न मुसलमान, न सिख, न जैन, न इसाई, न संसारमा कुनै पनि धर्मको ट्याग भन्छन् यसलाई क्या, एउटा ट्याग लगाइदिने। तर सबभन्दा ट्याग, ठुलो ट्याग त के हो? मान्छे त हो। मलाई दुख्छ, मलाई भोक लाग्छ, मलाई तलमाथि हुन्छ भनेर मुसलमानलाई लाग्ने भोक र मलाई लाग्ने भोक फरक फरक हुन्छ र? त्यसै कारणले कबीर साहबले हिन्दूलाई पनि गाली गर्नुभएछ। कबीर साहबले हिन्दूलाई एउटा सानो छोटो के छ भने, कबीर साहबले हिन्दूलाई भन्नुभएछ कि हिन्दूहरू के भन्छन्, ब्राह्मणहरूले मैले चाहिँ यसमा ऊ लगाएँ भनेदेखि, जनेऊ लगाएँ भने हिन्दू अथवा ब्राह्मण भन्छन् नि। कबीर साहबले यसको खण्डन गर्नुभएछ। कबीर साहबले के भन्नुभएछ, पहिरी जनेऊ जो ब्राह्मण होना औरत को क्या कहिए, अर्ध शरीरी नारी बखानी ताते हिन्दू रहिए। तिमीले त जनै लगायो, तर तिम्रो श्रीमतीले जनै लगाएको छैन नि, त्यो त शूद्र भई, शूद्रले पकाएको किन खायो तिमीले भनेर कबीर साहबले प्रश्न गर्नुभएछ। त्यो श्रीमतीले त जनै लगाएको छैन, जनै नलाएको मान्छे त शूद्र भयो, श्रीमतीलाई किन जनै नलाएको तिमीले? त्यसै गरी मुसलमानलाई पनि उहाँले गाली गर्नुभएछ, सुन्नती कराए तुरुक जो होना औरत को क्या कहिए, अर्ध शरीरी नारी बखानी ताते हिन्दू रहिए। कबीर साहबले भन्नुभएछ कि यदि चाहिँ सुन्नती भने चाहिँ सानै बेलामा मुसलमानहरूको केटकेटीहरूको चाहिँ त्यो पिसाब गर्ने नलीको बाहिरको खलाँटीलाई चाहिँ काटिदिन्छन्, त्यसलाई भन्छ सुन्नती। अब केटा मान्छेको सुन्नती गरिन्छ, अब केटी मान्छेको सुन्नती त्यो टोङ ढङ्गले हुँदैन। यदि सुन्नती गराएर चाहिँ तिमी मुसलमान पक्का सोझो मुसलमान हुन्छौ भनेदेखि, पक्का पाक मुसलमान हुन्छौ भनेदेखि, औरतको क्या कहिए, औरतलाई के भन्ने? त्यो त अर्ध शरीरी भई, अर्ध शरीरी नारी बखानी ताते हिन्दू रहिए, त्यो तिम्रो श्रीमती त के भई? हिन्दू भई। त्यस कारणले मुसलमानले चाहिँ सुन्नती गराए पनि, हिन्दूले जनै लाए पनि कबीर साहबले दुईजनालाई बेसरी गाली गर्नुभएछ। डोरो लगाएको हो, कर्मको आफ्नो स्वभाव राम्रो बनाएको छैन भनेदेखि केही पनि बाहिरको कर्मकाण्डले केही गर्न गर्दैन। त्यस कारणले कबीर साहबले हिन्दू र मुसलमानलाई मुसलमानको नराम्रो तत्त्वलाई बेसरी गाली गर्नुभयो र हिन्दू र मुसलमानको राम्रो तत्त्वलाई फेरि राम्रोसँग स्वीकार पनि गर्नुभयो। त्यसै कारण त्यो बेलामा आजभन्दा 627 वर्ष अगाडि हिन्दू र मुसलमान दुईजनाले कबीर साहबलाई मान्थे। त्यसकारण हामी उहाँ जाँदाखेरि चाहिँ त्यहाँ मगहरमा हामी गएको बेलामा हिन्दू र पनि मजार थियो, के हिन्दूको पनि समाधि थियो, अनि मुसलमानको पनि मजार थियो, दुइटै थियो। कारण हिन्दूले पनि कबीर साहबलाई उति नै मान्थ्यो र मुसलमानले पनि कबीरलाई उति नै मान्थ्यो। यस प्रकारबाट कबीर कस्तो हुनुभयो भने हिन्दूको पनि हुनुभयो, मुसलमानको पनि हुनुभयो। किन हुनुभयो भने कबीरले मानवताको मात्रै कुराकानी गर्नुभयो। मानवताको कुराकानी गर्यो भनेदेखि सबै कुरा समाधान हुन्छ। मानवताको कुराकानी गरेन भने के हुन्छ, त्यहाँ द्वन्द्व हुन्छ। किनभने मेरो राम्रो, उसको नराम्रो, उसको नराम्रो, मेरो नराम्रो, यस्तो कुराहरू आउँछ। त्यस कारणले कबीर साहब हिन्दू पनि होइन, मुसलमान पनि होइन। कबीर साहब हिन्दू पनि हो, मुसलमान पनि हो। कबीरको मुख्य सिद्धान्त के हो? यो सबै ट्याग लाउनु सट्टा कबीर साहबले के भन्नुभयो, मानव मात्रै हो कबीर, हामी सबै मानव मात्रै हौँ। हाम्रो गुरु पनि मानव हो, हाम्रो राम पनि मानव, सबै मानव हो। उहाँको राम्रो कर्मले गर्दाखेरि, राम्रो असल नियत, राम्रो भावना, राम्रो गुणले गर्दाखेरि उहाँहरूलाई हामी भगवान भन्छौँ। अहिले पनि कोही मान्छे राम्रो, सबैलाई राम्रो काम गर्छ, सबैको सहन्छ, सबै काम गर्छ भने कालान्तरमा उहाँलाई मान्छेले भगवानै भन्छन्। किनभने मान्छेले नसहने, नराम्रो काम गरेर हिँड्छ भने उसलाई कसैले भगवान भन्छ नि त। त्यस कारण भगवान भनेको पनि मान्छे नै हो, राक्षस भने पनि मान्छे नै हो, नराम्रो भाव राख्ने मान्छे पनि मान्छे नै हो। शुद्ध भाव राखेर राम्रो कर्म गरेर जीवन गर्ने पनि मान्छे नै हो, हिन्दू भन्ने पनि मान्छे नै हो, मुसलमान भन्ने पनि मान्छे नै हो, सिख इसाई भन्ने पनि मान्छे नै हो, संसारमा सबै भन्ने मान्छे नै हो। त्यसकारण के हो, मान्छे महान हो। यस प्रकारबाट यहाँ सविस्तार वर्णन गरियो। साहेब
साहेब साहेब बन्दगी। सेवा।